आइएलटीएसको लिसनिङ प्रिपरेसन गर्दै हुनुहुन्छ, लिसनिङको प्र्याक्टिस गर्दै हुनुहुन्छ र विशेष गरेर लिसनिङभित्रको क्वेसन एमसीक्यू मल्टिपल चोइस क्वेसनमा if you are struggling, तपाईँलाई सबै अप्सन्सहरू आन्सर भयो जस्तो लाग्छ, त्यहाँ दिएको तिनवटाको आन्सर्सहरूमध्ये अथवा जुन जेनरल एमसिक्यूमा दिने फाइभवटा अप्सन्सहरू दिएको हुन्छ, योमा कुन चुज गर्ने भन्ने खालको इस्यु भइरहेको छ भने तपाईँले एउटा कुरा चाहिँ मिस गरिरहनु भएको छ। So reading all the options doesn't get you the right answer. तपाईँले क्वेसन पढ्नुपर्छ, अप्सन्स हेर्नुपर्छ, बट मोर देन that तपाईँले गर्नुपर्ने कुरा भनेको चाहिँ कन्ट्रास्टिङ लिङ्करहरूलाई फलो गर्ने। यसलाई आइएलटिएसले साइन पोस्ट फलो गर्ने भनेर भनेको हुन्छ। साइन पोस्ट भनेको चाहिँ के हो त? साइन पोस्ट भनेको चाहिँ तपाईँ बट सुन्नुहुन्छ क्वेसनमा, हाउएभर सुन्नुहुन्छ, वेयर एज सुन्नुहुन्छ, सिमिलरली इन एडिसन सुन्नुहुन्छ, नेभरदलेस भन्ने वर्ड सुन्नुहुन्छ, इन कन्ट्रास्ट भन्ने वर्ड सुन्नुहुन्छ, अन the कन्ट्रारी पनि भनेर सुन्नुहुन्छ, फर्दर मोर सुन्नुहुन्छ। यो सबै खालको वर्डहरू भनेको चाहिँ साइन पोस्टहरू हो। तपाईँले एमसिक्यूको क्वेसन गर्दा क्वेसन पढ्नुपर्छ, you have to be sure कि तपाईँको अप्सन के के छ भनेर स्योर हुनुपर्छ। र सँगसँगै अर्को कुरा भनेको चाहिँ कन्ट्रास्टिङ लिङ्करहरूलाई फलो गर्ने अथवा विशेष गरेर साइन पोस्टहरूलाई फलो गर्नुभयो भने you can easily get which one is your answer. So तपाईँले अबदेखि लिसनिङको प्रिपरेसन गर्दै हुनुहुन्छ र एमसिक्यू क्वेसन आइरहेको छ भने ख्याल गर्नुहोला, कन्ट्रास्टिङ लिङ्कर र स्पेसली साइन पोस्टहरूलाई फलो गर्नुपर्छ भनेर तपाईँको आन्सर मजाले मिल्न सुरु गर्छ। For more information, please keep following TBG Gallery.